देउता पित्र इष्ट मित्र सबलाई नारायण। राम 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 नारायण। हे हरि जय गुरु गणेश। भैला तिम्रो नाम लिउला जय गुरु गणेश। नारायण। हे राम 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 नारायण। हे हरि दोस्रा लिउला नाम। गङ्गा पुत्र कुमारको दोस्रा लिउला नाम। नारायण। राम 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 नारायण। हे हरि सरस्वती माई तिमीले हृदय खुला गराइदिनु होला सरस्वती। नारायण। राम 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 नारायण। हे हरि रक्षे गरे है। मुक्तेश्वर महादेवले रक्षे गरे है। नारायण। राम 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 नारायण। हे हरि शिरले नमस्कार। पशुपतिनाथलाई पूर्व घाटलाई शिरले नमस्कार। नारायण। हे राम हे राम पशुपतिनाथलाई पूर्वार्धे घाटलाई शिरले नमस्कार गरिकन सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा गुरुवर्गहरू, हाम्रा वडा अध्यक्षज्यू राम भक्त, जसको नाम छ राम भक्त, कति राम्रो, अनि हाम्रा दाजु आदरणीय दाजु केदार दाईलाई पनि कोटी कोटी नमन छ। सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा दाजुहरू बुवाहरू आउनुभएको छ, उहाँहरूकै प्रेरणाले हामीले पनि अलिअलि भजन गाउन सक्ने भएको छौँ। उहाँहरूलाई पनि धेरै धेरै नमन छ। विशेषतः हाम्रो विष्णु दाईले हजुरले त पक्कै गर्न सक्नुहुन्छ भनेर सधैँ मलाई प्रेरणा दिनुहुन्थ्यो, त्यसैले अलिअलि बोल्न आँट गर्दैछु मैले पनि।
हाम्रा दाजुहरूलाई, बुवाहरूलाई, सबैलाई मेरो कोटी कोटी नमन छ। उपस्थित हुनुभएका सम्पूर्णलाई मैले नाम तोक्न जानिनँ होला, म अलिकति धेरै बोल्न नजानेर पनि होला, क्षमा गर्नुहोला। सबैजनालाई मेरो कोटी कोटी नमन छ भन्दै भन्दै आज भजन गाउन दिनुभयो। यहाँ धेरै रमाइलो लागेछ, खुसीको दिन, हाम्रो तीज पर्व पनि आइरहेछ, त्यसैले हामी नारीहरू जम्मा भएर भजन गाउन पायौँ, धेरै खुसी लागेको छ। भजनको प्रसङ्ग पनि एउटा चाहियो, अब प्रसङ्ग चाहिएन त। नारायण हे हरि कुन लीला गाउने हो, जुन लीला गायो उही लीला राम्रो, कुन लीला गाउने हो। नारायण हे राम हे राम भगवानको लीला कुन गाउने भने आज तीजको व्रत आइरहेको छ, त्यसैले विशेषतः तीजको व्रत किन बसेको, पार्वती माताले कसरी बस्नुभयो भन्ने प्रसङ्गमा आज एक दिनको कुरो शिव र सती कैलाशमा विराजमान भइबसेको थियो। त्यसै प्रसङ्गमा भगवान रामको कुरा आयो। ल राम त जगतपति हुन्, राम त जगत ईश्वर मेरा गुरु हुन् भनेर अत्यन्त प्रशंसा गर्नुभयो शिव भगवानले। ए प्रभु ठिक छ, रामको दर्शन गर्न पाए हुन्थ्यो भने राम चाहिँ अहिले लीला गर्दै हुनुहुन्छ के, अनि कस्तो लीला नि प्रभु भनेर सतीले आज्ञा हुँदा भगवान शिवले ल दृश्य नै हेर नि त भनेर कैलाशबाट अहिलेको जस्तै टिभीमा दृश्य देखिन्थ्यो त्यो बेला भगवानको शक्तिले दृश्य देखाइदिन सक्नुहुन्थ्यो। भगवान शिवले रामले लीला गर्दै गर्दै जङ्गलमा हिँड्नु भएको दृश्य देखाइदिनु भयो। तर त्यति बेला राम चाहिँ हा मेरी सीते कहाँ छेउ तिमी भन्दै भन्दै रुँदै रुँदै हिँडिरहनु भएको थियो। त्यो दृश्य सती माताले देख्नुभयो, अचम्म लाग्यो। नारायण हे हरि लागि सोधिनलाई दसैँ चक्र जोडिकन लागिन सोध्नलाई। नारायण हे राम हे राम जब यस्ता रीता परिपन्नसित भगवान शिवले हेर ल सती रामको चरित्र कस्तो छ भनेर देखाइदिनु।